यस वर्षको सिजनमा विभिन्न हिमाल आरोहणका लागि आरोहीले धमाधम अनुमति लिन थालेका छन्। पर्यटन विभागका अनुसार यस सिजनका लागि हालसम्म नेपालसहित 52 देशका 329 जना आरोहीले आरोहण अनुमति लिइसकेका छन्। यतिबेला मनासलु हिमाल आरोहणका सिजन भएको र एक महिनापछि अमादब्लमको सिजन सुरु हुने भएकाले मनासलु हिमाल आरोहणका लागि 25वटा टिमले आरोहणको अनुमति लिएको पर्यटन विभागका निर्देशक राकेश गुरुङले बताउनुभयो। अहिलेसम्म हिमाल आरोहणका लागि सबैभन्दा धेरै चिनिया नागरिक रहेको साथै यस सिजनका लागि हिमाल आरोहण गरे बापत 3,74,43,905 रुपियाँ रोयल्टी नेपाल सरकारलाई आम्दानी भएको उहाँले बताउनुभयो।
यो वर्षको अटम सिजन चाहिँ सुरु भइसकेको छ। हामीले हिमाल आरोहणको अनुमति पत्र चाहिँ हामीले इस्यु गरिसकेका छौँ र जसअनुसार अहिलेसम्म 329 जनाले आरोहणको लागि चाहिँ अनुमति चाहिँ प्राप्त गरेका छन्। यो सिजन भनेको वास्तवमा मनासलुको सिजन हो र त्यसपछि एक महिनापछि अमादौलम सुरु हुन्छ र अहिले मनासलु सिजनको निम्ति 25वटा टिमले चाहिँ आरोहणको अनुमति चाहिँ प्राप्त गरेका छन् र सो बापत 3 करोड 74 लाख चाहिँ आम्दानी चाहिँ भएको छ नेपाल सरकारलाई।
सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा आरोहण योग्य हिमाल क्रमशः खुल्ला गर्ने उल्लेख गरेको छ। सरकारले आरोहणलाई सगरमाथामा मात्र प्राथमिकता दिने गरेको र अन्य हिमाल प्रवर्धनमा ध्यान दिन नसकेको गुनासोबीच थप 57 हिमाल आरोहण खुल्ला गर्न लागि हो। यसका लागि प्रक्रिया अघि बढेको र त्यसमा केही प्राविधिक कुराहरू मिलाउन बाँकी रहेकाले चाँडै मन्त्री परिषदमा लगेर आरोहणको प्रक्रिया खुल्ला गर्ने विभागका निर्देशक गुरुङले बताउनुभयो। यससँगै समग्रमा अहिले 401वटा हिमाल आरोहणका लागि खुल्ला रहेको पनि उहाँले बताउनुभयो।
57वटा हिमाल आरोहणको निम्ति हामीले टेक्निकल्ली यो हिमालहरू फिजिबल छ भनेर हामीले चाहिँ त्यो चाहिँ थप प्रक्रियाको लागि चाहिँ मन्त्रालय पठाइसकेका छौँ र अझै त्यसमा केही चाहिँ प्राविधिक कुराहरू, टेक्निकल कुराहरू चाहिँ मिलाउन बाँकी भएकोले केही समयपछि नै त्यसलाई चाहिँ क्याबिनेट लगेर हामी त्यो चाहिँ आरोहणको चाहिँ प्रक्रिया चाहिँ खुल्ला गर्छौँ। समग्रमा अहिले 401वटा हिमाल चाहिँ आरोहणका लागि खुल्ला गरिएको छ हामीले र नेपालभरि नै आरोहणयोग्य हिमाल चाहिँ करिब 2000को सङ्ख्यामा छ भन्ने अनुमान चाहिँ गरिएको छ। त्यसको निम्ति हामीले पिक प्रोफाइल बनाएर नेपालको हिमाल चाहिँ यतिवटा चाहिँ आरोहणयोग्य चाहिँ छन् भन्ने कुरा पनि हामी त्यो पनि तुरन्त चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ सार्वजनिक गर्दैछौँ।
विभागको पर्वतारोहण शाखाको तथ्याङ्क अनुसार सबैभन्दा धेरै मनासलु हिमाल आरोहणमा 80 महिला र 210 पुरुष गरी 25 आरोही समूहका 290 जनाले अनुमति लिइसकेका छन्। त्यस्तै पुथा हिमचुली आरोहणका लागि 2 आरोही समूहका 9 र अन्नपूर्ण चौथोका लागि 1 आरोही समूहका 5, थकर गोइस्टका लागि 1 आरोही समूहका 4, धौलागिरी पहिलोका लागि 1 आरोही समूहका 14, फुङ्गीका लागि 1 आरोही समूहका 5 र कुम्भकर्णका लागि 1 आरोही समूहका 2 जनाले अनुमति लिएको विभागले जनाएको छ। क्यामेरा पर्सन निरनराज बानाका साथ सुभाष थापा, काठमाडौँ।